यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउँदा, साथै यो टेलिभिजन नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको भविष्य उज्जवल गराउने साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकासको लागि पनि ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गर्ने कार्यक्रम भविष्य निर्माण कार्यक्रम यहाँहरूको सबैको कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको व्यक्तिगत भविष्य निर्माणको विषयमा पनि जिज्ञासा राख्न सक्नुहुनेछ। साथै सामाजिक अथवा राष्ट्रिय भविष्य निर्माणको विषयमा पनि जिज्ञासाहरू, विचारहरू अथवा सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। साथसाथमा वास्तुसँग सम्बन्धित धार्मिक, आध्यात्मिक एवं आयुर्वेदसँग सम्बन्धित योग दर्शनका कुराहरू पनि बेला मौकामा चर्चा गर्ने गरेको छु यो कार्यक्रममा र ती विषयहरूसँग पनि सम्बन्धित कुनै यहाँहरूसँग त्यस्ता जिज्ञासाहरू अथवा सल्लाह सुझावहरू छन् भने पनि पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा विवरण रहेका छन्। यी तीनटा विवरण साथमा जिज्ञासा र आफ्नो परिचय लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज, साथै मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु, ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन अथवा आफ्नो चाहिँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। साथै सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा र साथसाथमा केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ तेजपाल तमु भनेर लेख्नुभएको छ। भानु 13 रियाले तनहुबाट, रियाले भन्नुभएको होला जस्तो लाग्छ मलाई यो, RAYLE र्याले भनेर लेख्नुभएको छ। वेस्ट गण्डकी पनि लेख्नुभएको छ। तेजपाल तमुले भन्नुभएको छ, नमस्कार दीपक गुरुजी, मेरो जन्म 14 जनवरी 1977 बिहान 8 बजे फरिदाबाद हरियाणा भारतमा भएको हो भनेर लेख्नुभएको छ। उहाँले लत्ता कपडासँग सम्बन्धित व्यापारको विषयमा जिज्ञासा राख्नुभएको छ।
अथवा अन्य गर्नु पर्यो भने के गर्नु पर्ला भन्ने खालको जिज्ञासा छ उहाँको। त तमु तेजपाल भाइ, तपाईँको नेपालीमा चाहिँ हेर्दाखेरि 2033 साल माघ महिनाको 1 गते देखिएको छ। मकर लग्न र तुला राशि, तर तपाईँले तेजपाल भन्नुभएको छ, यसमा चाहिँ त मात्रै आउँछ है। रुरे रोता स्वाति नक्षत्र देखिएको छ, स्वातिको चाहिँ चतुर्थ पाउ देखिएको छ। तपाईँले पठाएको अनुसार चाहिँ विशाखा नक्षत्र हुन्छ यो तपाईँको तेजपाल, अथवा नाम तबाट आयो के रे भनेर तेबाट राख्नु भएको हो भने ठिकै छ, तर मैले तपाईँले जुन पठाउनु भएको छ जन्म विवरण त्यो अनुसार हेरेको छु। यसमा मकर लग्न, तुला राशि, लग्नमा सूर्य, दोस्रोमा कुम्भको शुक्र, बृहस्पति र केतु चतुर्थ स्थानमा, सातौँमा शनिश्चर, दशममा चन्द्रमा र राहु, द्वादशमा मङ्गल र बुध ग्रह गएर बसेका छन्। ग्रह चारै केन्द्रमा ग्रह बसेका छन्। त्यसको अतिरिक्त द्वादशमा र द्वितीयमा पनि ग्रह गएर बसेको देखिएको छ। 6 स्थानमा ग्रह परेको छ। यो राम्रै योग परेको छ। अब तपाईँले सोधेका कुराहरूको विषयमा हेर्दाखेरि तपाईँको फेसनेबल कामहरू गर्न हुने ग्रह चाहिँ देखिएको छ है। सौक्र्याम गीत रति प्रमोद सुरभि द्रव्यान्न पानावरम स्त्री रत्न द्युति मनमथोपकरण ज्ञानेष्टा मित्रागम भन्ने खालको ग्रह छ। यो लत्ता कपडा मात्रै नभएर श्रृङ्गारसँग सम्बन्धित पनि ग्रह हो। अलि लग्जरियस आइटम्सहरूको व्यापार बिजनेसको कुराहरू पनि छ। प्रमोद विलासी चिजहरूको चाहिँ सामग्रीहरूको व्यापार बिजनेस पनि हुन्छ। समष्टिमा भन्नुपर्दा कस्मेटिक आइटम्सहरू पनि हुन्छ। फेसनेबल आइटम्ससँग अझै जोडिनु होला, लत्ता कपडा आदि इत्यादि सबै कुराहरू त्यो छ। केही उपकरणहरू कामहरू पनि हुन्छ, जस्तो घडी, रेडियो। तपाईँले त्यो नभए अर्को के हुन सक्छ पनि सोध्नु भएको भएर मैले बताउँदछु। घडी, रेडियो, टेलिभिजन, मोबाइल यी उपकरणहरू चाहिँ मिनी मेसिनरी चिजहरू पनि तपाईँलाई हुने ग्रह परेको छ, यसरी बुझ्नुहोला। र चाहिँ जल चन्द्रांशे कृषि जल जाङ्ग नाश्रयास, कृषिसँग सम्बन्धित, जलसँग सम्बन्धित र स्त्रीहरूले रोजगार पाउने कामहरू अथवा उद्यम व्यवसाय त्यस्तो कामबाट पनि तपाईँको राम्रो हुने भनेर देखाइरहेको छ। यसरी अर्थ बुझ्नुहोला। त तेजपाल तमु भाइ तपाईँलाई धन्यवाद छ। मैले भनेको कुरा चाहिँ बुझ्नुभयो। लत्ता कपडा चाहिँ तपाईँलाई फाप्छ, हुन्छ, गर्न हुन्छ भन्न खोजेँ मैले। तपाईँले कपडाको विषयमा मात्रै सोध्नुभएको थियो, मैले त्योभन्दा पनि अझ विस्तृत रूपमा बताइदिएको छु, त्यसरी बुझ्नुहोला। तेजपाल भाइ, तपाईँको अहिले महादशामा बुध चाहिँ चलिरहेको छ। बुध दशा यो कामको लागि राम्रै दशा हो। रङ्गी बिरङ्गी बहुरङ्गी चिजहरूका कामहरू पनि यसले दिन्छ। यद्यपि त्यो ग्रहले लिपि गणितादि काव्यशास्त्रै पनि बताएको छ। अन्य फिनान्सियल कामहरूमा पनि तपाईँको राम्रो हुन्छ भनेर भनेको छ। त तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, जिज्ञासाहरू अलि धेरै नै आइरहेका छन्। चर्चालाई पनि मैले यहाँ जोड्दै गरौँला, तर अर्को एउटा जिज्ञासा लिन्छु। तर जिज्ञासा अधुरो आएको छ, अधुरो आए पनि मैले यहाँलाई अन्य महानुभावहरूलाई पनि जानकारी होस् भनेर मात्र यो कुरालाई भन्न खोजेको। जति व्यक्तिहरूले चाहिँ जन्म विवरण पुरा पठाउनु भएको छैन, मैले धेरैको हेरेको छैन, फेरि नाम पनि उच्चारण गर्दिनँ, कस्तो होला भन्ने पनि लाग्न सक्छ। अनि फेरि सबैको इमेलमा चाहिँ रिप्लाई पठाएर पनि नसकिने स्थिति पनि छ, फेसबुकमा रिप्लाई पठाएर पनि नसकिने स्थिति छ। जसको पूर्ण विवरण आएको छ त्यसलाई लिइएको छ र जसको पूर्ण विवरण आएको छैन उहाँहरूलाई लिइएको छैन, उहाँहरूको लिइएको छैन र सबैलाई रिप्लाई पठाउनु पनि भ्याइएको छैन। मैले यहाँ एउटा मात्रै उदाहरणको रूपमा सबैको चाहिँ जसले जन्म विवरण पुरा पठाउनु भएको छैन उहाँहरूको प्रतिनिधित्व गर्दै एकजनाको नाम बताउँछु। बुद्धिप्रसाद बास्तोला हुनुहुन्छ उहाँ। गुरु नमस्कार लेख्नुभएको छ। 2046 साल 5 महिना 9 गते उहाँको पनि पोखराको जन्म भनेर लेख्नुभएको छ। फ्युचर भनिदिनु पर्यो भनेर लेख्नुभएको छ, अलि ठाडो भाषामा पनि लेख्नुभएको छ। तर जन्मेको समय बिहान भन्नुभएको छ, यति बजे उति बजे केही पनि छैन। अब यो भएपछि त्यो लिन सकिँदैन। बिहान पनि अब बिहान चाहिँ 11 बजेर 59 मिनटसम्मलाई हामीले बिहान भन्छौँ हैन, मर्निङ टाइम भनेर भनिन्छ। अब बिहान 6 बजेदेखि लिएर त्यो समयसम्म, अझ भनौँ न ब्रह्ममुहूर्तदेखि नै बिहानी काल सुरु हुन्छ। कति बजेको समय राखेर हेरिदिने, त्यस हुनाले हुँदैन बुद्धिप्रसादजी। त्यस कारणले तपाईँको पनि यहाँ बताउन सकिएन र लगायत अन्य महानुभावहरूलाई पनि मैले के भन्छु भने जसलाई जन्म विवरण पुरा पठाउनु भएको छैन उहाँहरूको नलिनुको कारण यो हो। तपाईँहरू सबैको प्रतिनिधित्व गरेर मैले बुद्धिको नाम बताएँ, यसरी बुझ्नुहोला। र यसपछि म अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रोम प्रसाद काफले। उहाँले नवलपरासीको दलदलेबाट भनेर भन्नुभएको छ। 2038 साल 4 महिना 23 गते बिहानको 9 बजेर 35 मिनटमा जन्मिएको भन्नुभएको छ नवलपरासीमा। वैवाहिक जीवनमा तनाव परिरहन्छ भनेर लेख्नु भएको छ र काममा पनि अलि सफलता मिलि नरहेको कुराहरूलाई यहाँ उल्लेख गर्नुभएको छ। त रोम प्रसाद उहाँले राशिको नाम बताउनु भएको छ, तर उहाँको हकिकतमा बोलाउने नाम अर्को पनि हुनसक्छ। इमेलमा त्यस्तो अर्को नाम छ र मैले यसो भनेको, तर कतिपयले आफ्नो नाम सेक्रेसी राख्न पनि चाहनु भएको हुन्छ, त्यो कुरालाई मैले पनि बुझ्छु। रोम प्रसादजी, तपाईँको लग्न कन्या लग्न, राशि तुला राशि भइहाल्यो। लग्नमा शनि र बृहस्पति, दोस्रोमा चन्द्रमा, पञ्चममा केतु, मङ्गल ग्रह, दशममा सूर्य बुध र राहु, एकादशमा शुक्र ग्रह, द्वादशमा ग्रह बसेको छ। ग्रह केही कुराहरू त राम्रो पनि देखियो है, कर्मका कुराहरू, आय आम्दानीका कुराहरू। अहिले यद्यपि तपाईँले लेख्नु भएको छ त्यति सफलता मिलेको छैन भनेर, तर बेला बेलामा सफलता मिल्ने गरेको, राम्रो धनार्जन गर्ने गरेको ग्रह पनि हो भनेर देखियो यसमा चाहिँ। अब के ख्याल गर्नु पर्यो भनेदेखि कहिले कहिले आत्मालोचना गर्न जान्नुपर्छ है। अब भनौँ म असफलताको पछाडि के कति कारण पर्यो होला, के कारणले असफलता भयो होला, ममा के चाहिँ कमजोरी रह्यो होला भनेर पनि हामीले आत्मा आलोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। अनि यसै गरी पारिवारिक विषयमा पनि यो सबै महानुभावहरूलाई होस् भनेर भनेको कुरा है, एकदमै व्यवहारिक कुरा भन्न खोजेको मैले। रोमप्रसादजीको ग्रहमा पनि केही त्यस्ता लक्षणहरू देखिए र यस्तो त हाम्रो घर घरकी कहानी छ, यस्तो चाहिँ खालको यो रोमप्रसादको घरमा मात्रै होइन, तर हामीले परेका विभिन्न समस्याहरू केहीलाई चाहिँ के भनिन्छ भन्नु होला भनेदेखि आफूबाट सुधार गर्नुपर्छ कि आफू भल चाहिँ राम्रो भयो भनेदेखि संसार राम्रो हुन्छ। फुलको आँखामा फुलै संसार हुन्छ, काँडाको आँखामा चाहिँ काँडै संसार हुन्छ। आफूमा काँडा छ भने चाहिँ संसारभरि नै काँडा देखिन्छ। आफ्नो मन मस्तिष्कमा, आफ्नो बुद्धिमा फुल छ भनेदेखि संसार नै फुल देखिन्छ भन्ने कुरा यो असाध्यै चाहिँ हाम्रो धर्मदर्शनहरूले शुद्ध बताएको कुरा। पहिला तिमी सुध्रिय हैन, चाहिँ संसार जित्नु छ भने तिमीले आफूलाई जित भनेर भन्छ के। अनि त्यस हुनाले पहिला हामीले आफूलाई जित्न सक्दैनौँ, आफूलाई संयममा पार्न सक्दैनौँ, आफूलाई बसमा पार्न सक्दैनौँ। अनि त्यसपछि अनि त्यो चाहिँ कमी कमजोरीहरू बापत अथवा परेका विभिन्न बाधा अडचनहरू बापत हामीले अरूलाई अर्कोलाई बहानाबाजी गरेर विभिन्न दोषहरू दिन्छौँ हैन। र अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि ल ठिक छ, तपाईँ यद्यपि अहिले तपाईँ यति बेला त यति बेलाको घडीमा कतिपय अवस्थामा सबै त्यस्तो पनि हुँदैन। आफू शुद्ध चाहिँ हुँदाहुँदै पनि, आफू चाहिँ के भन्छ निर्दोष हुँदाहुँदै पनि दोष पर्ने समय पनि हुन्छ कहिले कहिले हैन। ग्रह बिग्रेको बेला त्यस्तो पनि हुन्छ। अनि तर पनि फेरि त्यति बेला पनि दोष दिने भनेको तपाईँले आफूले आफूलाई नै हो, त्यहाँ अर्को व्यक्तिलाई दोष दिने, किनभने त्यो दोष पाउने समय देखिन्छ, ग्रह देखिन्छ यसमा हैन। त्यो दोष तपाईँको ग्रहमा त्यस्तो देखिएको भएर र न तपाईँले चाहिँ तपाईँको ग्रह त्यस्तो भएको भएर न अनि त्यसमाले त्यो खालको श्रीमती पर्नुहुन्छ, अथवा त्यो खालको सन्तान जन्मिन्छ अथवा त्यस्तो खालको चाहिँ वातावरण बन्छ, घर परिवार बन्छ। त्यस हुनाले तपाईँको आफ्नो मुख्य भित्र चाहिँ अध्ययन गर्दै, डिपली अध्ययन गर्दै जानुभयो भने त्यसको कारक भनेको तपाईँको ग्रह हो। तपाईँको ग्रह भनेको तपाईँको प्रारब्ध हो। तपाईँले प्रारब्धदेखि त्यस्तो लिएर आउनु भएको छ भने अरूलाई दोष दिनुभन्दा मेरो यस्तो नै रहेछ भनेर बरु त्यसलाई पोजिटिभली फेस गर्ने, त्यसलाई चाहिँ कसरी हुन्छ त्यसका चाहिँ सात्विक विधिहरू अपनाएर त्यसलाई निवारण गर्नेतिर गरियो भनेदेखि सबैलाई राम्रो हुन्छ है। खास ज्योतिषको ले गर्ने मार्गदर्शन नै यही हो, यसरी बुझ्नुहोला। मैले यो अन्य महानुभावहरूलाई पनि होस् भनेर मात्र यो कुरा जोडेको। त रोम प्रसादजी, तपाईँको केही ग्रहहरू त्यस्तो देखिएको छ, यसमा मैले तपाईँको नाताले मैले अरू सबैलाई अरू अन्य महानुभावलाई हुने गरी पनि मैले बताइसकेँ। त्यस हुनाले मैले भन्न खोजेको कुरोलाई तपाईँले अपनाउनुहोला। अहिले शनि महादशा पनि चलिरहेको छ, राम्रोसँग शनिको चाहिँ शान्तिका विधिहरू अपनाउनुहोला। काम कार्यहरूमा पनि धेरै रिस्की गेमहरू नखेल्नुहोस् है। तपाईँलाई चाहिँ नबुझिकन नजानिकन यत्तिकै हावाको भरमा अथवा सुनी सुनाइको उसमा लागेर कहीँ केही इन्भेस्ट गर्नुभयो भने पनि तपाईँलाई त्यति यो समयले त्यति अनुकूलता दिइरहेको छैन, यसरी बुझ्नुहोला। तर संयमपूर्वक विचारपूर्वक अघि बढ्नुभयो भने फेरि राम्रो सफलता हुँदै पनि जान्छ। शनि भन्दैमा त्यस्तो डराइहाल्न पर्ने पनि देखिँदैन, यसरी बुझ्नुहोला। यति चर्चा गरिसकेपछि त पक्कै पनि बुझ्नुभयो भन्ने मैले बुझेँ लाग्यो मलाई। वैवाहिक जीवनका विषयमा पनि अन्य काम कार्यको कुराहरूमा पनि केही ग्रह दोषी छन्, उपाय पनि गर्नुहोस्, मैले भनेका कुराहरूलाई पनि अपनाउनुहोस् है। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो एउटा विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन्छु। कुनै व्यक्ति हुनुहुन्छ, आफ्नो बुवाको विषयमा सोध्दै हुनुहुन्छ, शान्तिराम अर्याल हुनुहुन्छ पाल्पादेखि है। 4 गते 2 महिना 2010 साल उहाँले घडी पलामा पठाउनु भएको छ। पाल्पामा चाहिँ 8 घडी 40 पलामा पाल्पामा जन्मेको आफ्नो बुवाको विषयमा उहाँले सोध्नु भएको छ। ठिक छ, म त्यो स्वाभाविक हो, कुनै कुनै चिना हेरो अनि हेर्दाखेरि चाहिँ चिनामा चाहिँ घडी पला लेखेको हुन्छ, धेरैजसोको समय लेखेको पाइँदैन। अलि पुराना पुराना चिनाहरूमा, पहिला पहिलाका चिनाहरूमा घडी पला लेख्ने चलन थियो। त्यसमा एउटा ज्योतिषीहरूको एउटा चलख्याइ पनि छ त्यसमा, किनभने देशान्तर अक्षान्तरको हिसाब नगर्ने, अनि त्यसपछि हाते घडीमा जति बजे जन्मेको भन्यो त्यति बजेको समय लेखिदिँदाखेरि अनि त्यसपछि त्यो देशान्तर र अक्षान्तरको हिसाब नगरिकन लेखेको चिनामा समय कहिले कहिले लग्नै फरक परिदिन्छ। अनि त्यसपछि त्यो भन्नभन्दा यति घडी यति पला भनेर लेखिदियो हाइसुक्क भन्ने पारा पनि हुन्छ। त कहिले कहिले त्यस्तो चाहिँ अलि फरक पनि पर्ने गएको छ। तथापि मैले उहाँले पठाएको जुन जन्म घडी पला जुन छ त्यो अनुसारको समय राखेर मैले हेर्छु। उहाँले चाहिँ 8 घडी 40 पला भन्नुभएको छ। त्यो समयमा पाल्पामा 8 बजेर 44 मिनट भएको छ है। त्यो समयमा जन्मिएका बुवाको विषयमा छोराले सोध्नु भएको छ, शान्तिरामजीले सोध्नु भएको छ, बुवाको स्वास्थ्यको बारेमा जान्न चाहन्छु, उपाय पनि बताइदिनु होला भनेर भन्नुभएको छ। बुवा बिरामी हुनुहुन्छ भन्ने कुरा हो। बिरामी त यो बिमारी भनेर लेख्नु भएन शान्तिरामजीले, तर के बिमारी भनेपछि अहिले शुक्र महादशा चल्दै गरेको अवस्था छ यतातिरबाट, अर्को तर्फबाट योगिनीमा सङ्कटा चलेको छ, शुक्र र सङ्कटा चल्दै गरेका छन्। बुवा मिथुन लग्न र मिथुन राशिमा जन्मनु भएको छ। लग्नमा चन्द्रमा छ, दोस्रो स्थानमा केतु छ, शनिश्चर चतुर्थ स्थानमा गएर बसेको छ, राहु अष्टम स्थानमा, त्यसै गरी शुक्र दशम स्थानमा र शुक्रकै पालो चलेको छ, शुक्र उचो पनि छ। यसै गरी एकादशमा बुध, द्वादशमा बृहस्पति, सूर्य, मङ्गल पनि छ।
अब मैले छोटो समयमा हेरेका कुराहरू भए यसरी, किनभने हामीले हाम्रो कार्यालयमै आएर हेर्ने व्यक्तिहरूको लागि हामी अन्तर्दशा हेर्छौँ, प्रत्यान्तर दशा हेर्छौँ, त्यसपछि ग्रहका डिग्री हेर्छौँ, त्यसपछि बिमारी विषयमा द्रेसकाण हेर्छौँ, अनि त्यसपछि कतिपय कुराहरूमा अलिक केही पऱ्यो भने अझै भएन भने अझ पुस्तकहरू हेरेर पनि हामी खोतलिएर पनि अझै पनि डिटेलमा चाहिँ जाने कोसिस गर्छौँ। यसमा मैले द्रेसकाण चाहिँ कुम्भ देशकाण परिरहेको स्थिति छ। मङ्गल अष्टममा गएर बसेको छ, अब केतुसँग शुक्रसँगै गएर बसेको छ र यो उहाँको अनुसार चाहिँ तेस्रो देशकाण हो लगन अनुसार। तेस्रो भनेपछि कम्मरबाट तलतिरका कुराहरूमा आयो, नाभि बस्ती क्षेत्रबाट तलतिरको कुराहरूलाई अङ्गहरूमा समस्या हुन्छ भनेर भन्ने कुराहरू भयो, मूत्रजनित समस्याका कुराहरू भए, मृगौला जनित समस्याका कुराहरू भए, प्रोस्टेट ग्ल्यान्डसँग सम्बन्धित समस्याहरू हुन सक्ने कुराहरू भए, त्यसै गरी अन्य खुट्टाहरूमा पनि जस्तो चाहिँ हाइड्रोसिल आदि इत्यादि पनि हुन सक्ने कुराहरू भए, साथै जस्तो नसा फुल्ने अथवा चाहिँ जल, विशेष गरेर जल तत्त्व, जल विनियोजनसँग सम्बन्धित जल तत्त्वको विकृतिहरू हुने अथवा खुट्टा फुल्ने आदि इत्यादिका कुराहरू पनि हुन्छन् यस्तोमा। जस्तो कतिपयहरूमा त हात्ती पाइलेसम्मका कुराहरू पनि देखिएको छ। योसँग सम्बन्धित रिलेटेड समस्याका कुराहरू देखाइरहेको छ ग्रहले। र अर्को साथसाथमा चाहिँ शान्तिरामजी, तपाईँको बुवाको अलिकति मनोवैज्ञानिक समस्याहरू पनि आउने गरेर देख्छु मैले, मेरो आफ्नो एनालाइसिसले त्यो देखिरहेको छ, यो देखिएको छ। तपाईँले यद्यपि यही रोग भनेर भन्नु भएन, त्यस्तो अलि जटिलता परेका महानुभावहरूलाई, अन्य महानुभावहरूलाई पनि स्वास्थ्य समस्याको विषयमा पठाउनु पर्दाखेरि सामान्यतया सङ्केत गरिदिनु भयो भने हामी त्यही त्यही पर्पर त्यसमै केन्द्रित भएर पनि बताउँछौँ, भन्न सकिन्छ। र अब तपाईँले महामृत्युञ्जयको जप गराउने कुरा भयो। मैले महामृत्युञ्जयको विशेष गरेर ओम हौम ओम जुम सह ओम भो भुर्वः स्वः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुच्य मामृतात् ओम भूर्भुवः स्वः ओम जुम सह हौम ओम भन्ने मन्त्रले चाहिँ सके त 1.25 लाख गराउने हो, 1.25 लाख जप गराउने हो, अनि त्यसपछि चाहिँ दशांश हवन गराउने हो। तर त्यो सकिएन, अब अलि धेरै पण्डितहरू लाग्छ, धेरै अलि म्यानेज अलि ठुलो हुन्छ, तर पनि विशेष गर्नु पर्दाखेरि त त्यसरी पनि गर्ने हो, अथवा होइन अलि सानो उसबाट गरौँ भन्ने हो भने त्यसको दशांश जो हवन गराउने 12,500 जप गराउने र 1250 हवन गराएर पनि हामी अगाडि बढ्न सक्छौँ। साथै त्यो मन्त्र चाहिँ सङ्कल्प गरेर लिएर अनि त्यसपछि आफैले पनि, बुवाले आफैले पनि जप्न सक्नुहुन्छ। यो गरियो भनेदेखि राम्रो होला। साथमा शुक्र ग्रहको पनि जप गराउने, सङ्कटाको पनि जप गराउने गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अलिकति गोचर जनित केही दोषहरू पनि देखाइरहेको छ, ती कुराहरूको पनि अलिक डिटेलिटीमा चाहिँ गर्नुभयो भनेदेखि अनि त्यसपछि बल्ल चिकित्सातिर लाग्ने। ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम ते भेषजानम ब्रियाणी हरन्ति बलवन्त्यपि। प्रतिकृत्य ग्रह नादौ पश्चात चिकित्सकम भनेको यो मैले यो कार्यक्रममा बेला बेलामा यो भनाइरहेको छु कि प्रतिकूल ग्रह चलिरहेको अवस्थामा चाहिँ त्यो ग्रहको प्रभावले औषधिको गुणलाई पनि नष्ट गरिदिन्छ। त्यस हुनाले औषधि लाग्न दिँदैन। चाहिँ यस्तो अवस्थामा पहिला चाहिँ ग्रहको प्रतिकार गर्नु भनेको शान्ति गर्नु, अनि त्यसपछि बल्ल उपचार गर्नु, पश्चात कुर्यात चिकित्सितम, अनि बल्ल उपचार, मेडिकल उपचार गर्नु भनेर पनि भनेको छ। यसरी बुझ्नु अपनाउनु भयो भने राम्रो। मैले यो धेरै गरेर हेरेको छु, साफ चाहिँ गम्भीरताका साथमा हृदयदेखि नै समर्पित भएर गर्ने व्यक्तिहरूलाई यो विधि गर्दाखेरि प्रभाव परेको देखिएको छ, सफलता मिलेको देखिएको छ, राहत मिलेको देखिएको छ। यसरी बुझ्नुहोला। त शान्तिराम जी, तपाईँले उपाय पनि भन्नुभएको थियो, मैले अलिक डिटेलमै बताइदिएको छु, यसरी बुझ्नुहोला। तपाईँलाई धन्यवाद छ र तपाईँको बुवालाई स्वास्थ्य लाभको कामना छ। मैले प्रसङ्ग यो बिमारीसँगको सम्बन्धित आयो। म यो यही फागुनको 17 गते, 18 गते र 19 गते म इन्टरनेसनल चाहिँ यो वैदिक साइन्स एन्ड मोडर्न साइन्स कन्फरेन्समा भाग लिएको थिएँ। नेपालमा भयो त्यो सौभाग्य नेपालमै आएको थियो। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जर्मन अनि होल्यान्डदेखिका वैज्ञानिकहरू, वैदिक वैज्ञानिकहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। पूर्व चाहिँ जापानका पूर्व प्रधानमन्त्रीले चाहिँ स्काइपबाट चाहिँ एड्रेस गर्नुभएको थियो। महर्षि योगीका चाहिँ शिष्य अहिलेका चाहिँ महर्षि योगीको मिसनलाई अहिले चाहिँ प्रमुख भएर चलाइराख्नुभएका टोनी नाडर, डाक्टर टोनी नाडर, जो चाहिँ मुस्लिम हुनुहुन्छ तर वैदिक विज्ञानको उसमा चाहिँ योगी महेशको शिष्य भएर अहिले प्रमुख भएर गर्नुभयो, उहाँले सम्बोधन गर्नुभएको थियो। र यो कुरामा वैदिक विज्ञानलाई अपनाएर रोगलाई निको बनाउनेदेखि लिएर चाहिँ अर्गानिक कृषिका कुराहरूदेखि लिएर चाहिँ योगका कुराहरू, यी सबै कुराहरूको वैज्ञानिक प्रयोगको विषयमा बडो राम्रो खालको विश्लेषण सहितको कार्यक्रम थियो। मैले यी कुराहरूलाई पनि यी जोड्ने गर्छु बेला बेलामा। म पछिका दिनहरूमा पनि जोडौँला। मैले यहाँहरूलाई क्लिक गराएँ त्यसको विषयमा अझै यहाँहरूले त्यस्तो जान्न चाहनुभयो, के भएको थियो, कसो हो, त्यसको सम्पर्क स्थान के हो आदि इत्यादि भन्ने लाग्यो भने पनि म यहाँहरूलाई त्यसको जानकारी गराउनेछु। आज भने समय समाप्त भई हुन लागेको सङ्केत मिलेको छ। मैले बिदा माग्नुपर्नेछ, आजको दिन यहाँहरूसँग छुट्टिनु पर्नेछ। म फेरि भोलिका दिनहरूमा यी सामग्रीहरू, यहाँहरूका जिज्ञासाहरू, ज्योतिष, आयुर्वेद, धर्म, दर्शन, योग, अध्यात्म, वेदान्त, वास्तु, यी सबैसँग चाहिँ भएर अनि हामी कसरी स्वस्थ बन्ने, हामीले हाम्रो उज्जवल भविष्य कसरी बनाउने, नेपाल राष्ट्रको सर्वाङ्गीण विकास कसरी गर्ने भन्ने विषयमा फेरि म चाहिँ आउने दिनहरूमा चर्चा गर्नेछु। आजको कार्यक्रमबाट म छुट्टिने अनुमति चाहन्छु। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा यहाँहरूलाई म फेरि यो कार्यक्रममा सहभागी हुने तरिकाको विषयमा जानकारी गराउँछु। व्यक्तिगत भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउनुहुने महानुभावहरूले जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा विवरण, साथै परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेजमा गएर अथवा मेरो आफ्नो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, यी पेजहरू मार्फत पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। साथै यो प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा मिस गर्नुभयो भने महानुभावहरूले चाहिँ युट्युब मार्फत पनि यो कार्यक्रमहरू अथवा हेल्थ टिभीका सबै कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। हेल्थ टिभी चाहिँ युट्युब मार्फत पनि यो पनि जानकारी गराउन चाहन्छु। त दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। तन्मे मनः शिव संकल्पमस्तु।